तर अब यो देशमा नेपाली भएर पनि बोल्न पाउँदो रहेनछ भन्ने कुरा आज फेरि दुर्गा प्रसाइलाई हिरासतमा लिएर गलत गरिरहेछ यो सरकारले। जब हामीले हाम्रै देशमा बोल्न पाउँदैन भने हजुर पत्रकारहरूले के क्वेसन गर्ने, के भन्ने, कसलाई क्वेसन गर्ने भनेर त तपाईँलाई पनि पक्राउन सक्छ, समात्न सक्छ, हिरासतमा लिन सक्छ। आज दुर्गा प्रसाइले देश बचाऊ, नागरिक बचाऊ, धर्म संस्कृति बचाऊ बचाऊ भन्दाखेरि फेरि हिरासतमै जानुपर्छ भने यो सरकारलाई म यहाँबाट अल्टिमेट दिन चाहन्छु। दुर्गा प्रसाई होइन, दुर्गा माता हो। हरेक घर घरमा दुर्गा माता छ, हरेक गाउँ गाउँमा दुर्गा माता छ, हरेक वडा वडामा दुर्गा माता छ, हरेक नगर नगरमा दुर्गा माता छ, हरेक जिल्ला जिल्लामा दुर्गा माता छ, हरेक अञ्चलमा, हरेक कुनै पनि राष्ट्रवादी नेताहरूमा हामी आम नेपालीमा दुर्गा माता भइसकेको छ। त्यसकारण हामी दुर्गा मातालाई पूजा गर्छौँ। दुर्गा माता हाम्रो अभियान हो। समात्नुहोस् न, जसले गोली ठोकेको छ त्यो बिचरा शहीद भएर गएको छ, उसले के गल्ती गरेको छ? त्यसलाई त्यो गोली ठोक्न समात्नुहोस् न। जसले घर जलाएको छ, जसले हाम्रो राष्ट्रको सम्पत्ति जलाएको छ, त्यसलाई समात्नुहोस् न। जसले नागरिक बचाउ भन्छ, देश बचाउ भन्छ, उसले फेरि समाउँछ। यो देश कहाँबाट कहाँ पुगेछ भनेर यहाँलाई म क्वेसन गर्न चाहन्छु। यहाँ पत्रकार साथीहरूले क्वेसन गर्ने कुरा हो। अब हामीले अभियान पनि चाल्नुपर्छ। देश बचाउ 2082, देशलाई नै हामी रह्यो, त्यसलाई नै हामी नेपाली रह्यौँ, त्यसलाई नै तपाईँहरू पत्रकार ज्यूहरू रहनुभयो। भोलि त तपाईँहरू पनि त जाने सम्भावना छ नि। क्वेसन गर्दामै तपाईँले कुनै भिडियो निकाल्दैमै तपाईँहरूलाई चाहिँ त्यो बोली नपाउने, तपाईँले देखाउनै नपाउने, भ्रष्टाचारीहरूलाई पक्रिनै नपाउने, देश डुबाउनेलाई पक्रिनै नपाउने, उहाँको विरुद्ध बोलाउन हामी जानुपर्ने भनेपछि यो देश सत्यताको रहेन, यो देश नेपालीको रहेन, यो देश दुर्गा माताको रहेन, यो देश पशुपतिनाथको रहेन, यो देश हामी सबैको रहेन। त्यसकारण अब यो म भन्न चाहन्छु सरकारलाई, यदि तपाईँहरू सम्हाल्नुहुन्छ भने ती व्यक्तिहरूलाई समाउनुहोस् जसले देश डुबाएको छ, जसले देश बेचेको छ, जसले देश भ्रष्टाचारी गरेको छ, जसले देशलाई भोलि अर्कै देशमा मिलाउने कोसिस गरिरहेको छ, त्यसलाई समाउनुहोस्। अनि हामी तपाईँहरूलाई स्याबासी भन्छौँ र हामी तपाईँहरूको सामी हामी जहिले पनि शिर निहुराएर अगाडि बढ्छौँ। हामीलाई कुनै चाहिएको छैन, हामीलाई पद चाहिएको छैन। हामीलाई प्रधानमन्त्री पनि बन्नुपर्ने छ, कुनै नेता पनि बन्नुपर्ने छ। हामी एउटा विशुद्ध नेपाली जनता अभियन्ता हो, त्यसको लागि बलिदानी गर्न बसेका छौँ। यति भन्दा पनि फेरि पनि बिना शर्तमा दुर्गा प्रसाइलाई सरकारले रिहा गर्दैन भने हामी हरेक घर घरमा दुर्गा प्रसाई जन्मिसकेको छ, दुर्गा माता जन्मिसकेको छ, सप्तपराई जिल्लामा दुर्गा जन्मिसकेको छ। त्यसमध्येमा दिनेश पाखरी, म सांस्कृतिक विभाग प्रमुख, चलचित्र कर्मी, यहाँले सर्च गर्नुहुन्छ मेरो नामलाई। यति भन्दै अरू सबै आज विशेष भनेको पत्रकार सम्मेलन हो।
को रिहाईको विषय गैर भयो, राज्यले अलिकति बढी नै गरे हो कि भने जस्तो देखिएको छ। अब यसमाथि प्रश्न उठाउने आम नेपालीको अधिकार हो र हामी पनि केही कुरा गरिराखेका छौँ। मुख्य कुरा जुन देशमा विदेशीहरूको योजना अनुसार विदेशीहरूका कुरा सुनेर अथवा विदेशीहरूसँग अवैध सम्बन्ध राखेर जहाँ राजनीतिक व्यवस्था परिवर्तन हुने गर्छन् र शासकहरूका थरी थरीका रूप रङ्ग हेर्नुपर्ने बाध्यतामा जुन देशको दुनियाँ हुन्छ त्यहाँ कहिले पनि क्रान्ति सकिँदैन, त्यहाँ कहिले पनि आन्दोलन सकिँदैन। 7 सालदेखि अहिलेसम्म हामीले खोजेको प्रजातान्त्रिक शासन व्यवस्था अहिलेसम्म पाइएको छैन। जुन देशमा यो वा त्यो शासन व्यवस्थाको नाममा आफ्नै देशको दुनियाँलाई कत्लेआम गरिन्छ, आफ्नै देशको दुनियाँलाई धर्म सङ्कटको जीवन बाँच्न विवश बनाइन्छ र ती तागतहरू आएर फेरि शासनमा बस्छन् र तिनीहरूले नै राष्ट्र र जनताका भाग्य विधाता ठान्ने समाज जहाँ हुन्छ, त्यस्तो समाजमा नयाँ कुरा केही हुन्छ होला जस्तो मलाई लाग्दैन। प्रश्न चाहिँ के हो भने यो फागुन 23 र 24 गते यो राष्ट्रमा जुन खालको विध्वंस भयो, राज्यका सुरक्षा अङ्गहरू राजधानी जस्तो ठाउँमा पछाडि हट्नुपर्ने र सुरक्षाकर्मीका हतियार खोसेर लैजाने, व्यक्तिका सम्पत्तिमाथि आगजनी गर्ने, राजनीतिक दलका पार्टी कार्यालयहरू जलाउने, हिजोका राष्ट्रको महत्त्वपूर्ण जिम्मेवारी लिएर प्रधानमन्त्री समेत भइसकेका व्यक्तिहरू समेत सुरक्षित नहुने, हामीले अवलोकन गरेको यो राजनीतिक व्यवस्थाका मुख्य राष्ट्रनायक राष्ट्रपतिको निजी निवास पनि जल्ने, राष्ट्रपति कार्यालय पनि जल्ने, राष्ट्रपतिलाई सेनाले लुकाउनु पर्ने, लुकाएर राख्नुपर्ने, दलका नेताहरूलाई लुकाएर हेलिकप्टरबाट काठमाडौँ जस्तो ठाउँमा, यो पनि रोल्पा रुकुम त होइन, काठमाडौँ जस्तो ठाउँमा राज्यका सुरक्षा अङ्गका हवाई साधनमा हालेर उनीहरूलाई लुकाउनु पर्ने, त्यो स्थिति कसले निर्माण गर्यो? ती बालबच्चाहरू जो स्कुलको ड्रेसमा आएका थिए, शान्तिपूर्ण विरोधमा आएका थिए, तिनीहरूलाई त्यो विरोध गर्नका निमित्त आफ्नो स्कुल छोडेर, कलेज छोडेर सडकमा आउनुपर्ने परिस्थिति कसले निर्माण गर्यो? त्यो कुराको अहिले पनि समीक्षा भएको छैन। यस्तो राष्ट्रको सङ्कटको समयमा देशका गण्यमान्य भन्नेहरू, देशका विद्वान बुद्धिजीवी भन्नेहरू, ठान्नेहरू आफूलाई र समाजका हरेक तह र तबकाका जिम्मेवार नागरिकहरू एक ठाउँमा बसेर गम्भीर ढङ्गले यो परिस्थितिको समीक्षा गर्दै राष्ट्रलाई निकास दिनका निमित्त प्रयास गर्नुपर्ने हो नि। दर्जनौँ युवाहरूको बलिदान भयो। मैले अघि पनि भने, राज्यका सम्पूर्ण अवयवहरू निष्क्रिय भए। त त्यसपछि हो नि सुशीला कार्कीको नेतृत्वमा यो सरकार बनेको। त यो सरकारले गर्नुपर्ने काम एउटा पनि गरेका छैन। यो सरकार त दुर्गा प्रसाईसँग पोखो खेल्नको निमित्त बनाएको जस्तो पो देखिँदैछ। मैले अघि पनि भने, यो परिस्थिति निर्माण गर्ने तत्त्वहरूमाथि, ती तागतहरूमाथि यो सुशीला कार्कीको सरकारले कारवाही सुरु गरेको भए दुर्गा प्रसाई घरमा बसिहाल्थे नि आनन्दै। हामीले पत्रकार सम्मेलन गरेर किन फोकस लगाउनु पर्ने, किन छालु बन्नुपर्ने, किन नेता बन्नुपर्ने? मैले 3 दशकदेखि देखेको छु। 46को आन्दोलनमा आफै सहभागी भएको मान्छे अहिलेसम्म आन्दोलन रोकिएका छैनन्। म कहीँ न कहीँ कुनै न कुनै आन्दोलनमा म पनि छु।
यो अहिलेको सरकारले हाम्रो आदरणीय राष्ट्रियता बचाउनुको लागि जसरी सडकमा उठ्नु भएको थियो दुर्गा प्रसाईलाई, उहाँले देशमा विभिन्न ढङ्गले विदेशीले हस्तक्षेप गरेको कुनै कुरा साँच्चैकै नेपाल रहनुको लागि उहाँले मिडियामा राष्ट्र विदेशीको हातमा पर्यो भनेर सूचना मार्फत अन्डरबाट दिएको बापत उहाँले सधैँ भोग्नु भएको छ। यसको घोर विरोध गर्न चाहन्छु। हामी राष्ट्रको लागि लड्दैछौँ, हामी कुनै व्यक्तिको लागि होइन। हामीले राष्ट्रवादीहरूलाई एकजुट बनाउनुको लागि सबै नेपालीहरू, पत्रकार महोदयहरू, आज सडकमा उभिँदा उभिँदै पनि हिजो 23 र 24 गते जुन जेएनजीले गरेको आन्दोलनमा यो राष्ट्रमा भ्रष्ट नेताहरूलाई, देशद्रोहीहरूलाई लखाट्नुपर्छ भन्ने मात्र होइन, हामीले सञ्चार माध्यमबाट आज हाम्रो नेपालमा विभिन्न कारणले होमवर्क गर्नु नपाएको हुँदा फेसबुक हेर्नु पाऊँ, युट्युब चलाउनु पाऊँ, हामीले होमवर्क गर्नु पाऊँ भन्ने बालकहरूलाई जसरी हत्या गर्यो, त्यो हत्याराहरूले चलाएको सरकारले आज दुर्गा प्रसाईलाई फेरि हिरासतमा राखेको महसुस गर्न पायो। आज ज्यानमाराहरूलाई होइन, साँच्चैकै यो देशको लागि लड्ने व्यक्तिहरूलाई हिरासतमा राखेको हुँदा जय नेवार महाअभियानले भन्न चाहन्छौँ, हामी उपत्यकावासी मात्र होइन, 77 जिल्लामा उहाँहरूले 77 भन्नुहुन्छ भने हामी 75 जिल्लामा आन्दोलन गर्नुको लागि 6 र 7 मा तयारी गरेका छौँ। प्रहरी मित्रहरू, तपाईँहरू विगतमा जेएनजीले जसरी तपाईँहरूले आत्मसमर्पण गर्नुपर्ने भयो, अब आत्मसमर्पणले नपुग्ने अवस्थामा भएको हुँदा तपाईँहरूले साँच्चीकै नेपाली जनतालाई सुरक्षा दिनुको लागि तपाईँहरू आत्मसमर्पण होइन, नेपाली जनतालाई साथ दिनुको लागि हामी आह्वान गर्न चाहन्छौँ। यदि दुर्गा प्रसाईलाई अझै पनि यही अवस्थामा पार्छौँ भने नेपाली जनता गोली थाप्नु मात्र होइन, नेपाली जनताले गोली हान्नु पनि तयार भएको छ। यो कुरा तपाईँहरूले मध्यनजरमा राख्नु होला। प्रहरी मित्रहरू, तपाईँहरूलाई आज यदि यही अवस्थामा तपाईँहरूले वर्दीको साँच्चीकै फोर्स देखायो भने तपाईँ हामी साथी हो। तपाईँ हामीले भन्दा नेपाल प्रहरी र नेपाली जनता एक हो भन्थे। आज राष्ट्रघातीहरूको कुरा सुनेर दुर्गा प्रसाईलाई किन समाउनु भयो? जेएनजी भाइ बहिनीहरू लाखौँ गएर भ्रष्टाचारको घर जलाउनेहरूलाई आज हिरासतमा राख्ने, 78 जना ज्यानमारालाई हिरासतमा नराख्ने, 17,000 मध्ये 5,000 मैले मारेको हो भन्ने ज्यानमाराहरूलाई हिरासतमा नराख्ने, तपाईँहरूले अझै भुटानी शरणार्थीमा मैले मान्छे बेचेको हो भन्ने व्यक्तिहरूलाई हिरासतमा नराख्ने। दुर्गा प्रसाईले कसको के खाइदिएको छ? दुर्गा प्रसाईले के खाइदिएको छ? नेपाली जनताले के खाएको छ? त्यो जेएनजी भाइ बहिनीहरूले के खाएका छन्? आज 78 जना मध्ये 45 जनाको जिम्मा लिने रे 23 जना चाहिँ के विदेशी मारेका हुन्? ए सुशीला आमा, तपाईँ बच्चाहरूको पीडा बुझ्नु पर्ने हो। तपाईँले याद गर्नुहोस्, बच्चाको माया आमालाई मात्रै थाहा हुन्छ, तर तपाईँहरूले बच्चा बिर्सिनु भयो कि भन्ने हामीलाई महसुस भएको छ। त्यही भएर यसको घोर विरोध गर्नुको लागि हाम्रो साथीहरूले पत्रकार सम्मेलन गर्नुभएको छ।
र आजको विशेष पत्रकार सम्मेलन भनेकै दुर्गा प्रसाई दाईको रिहाईको मागको लागि हुनेछ। यो आवाज दुर्गा प्रसाईको मात्रै होइन, दुर्गा प्रसाई एक व्यक्ति भुलेर राख्नु भएको छ, तर दुर्गा प्रसाईको आवाज भुल्न सक्नुहुन्न तपाईँहरूले। दुर्गा प्रसाई नेपालको प्रत्येक घर घरमा दुर्गा प्रसाईको आवाज निक्लिन्छ, आजको दिनमा पनि भोलिको दिनमा पनि। दुर्गा प्रसाईले कुनै पनि अराजक गर्यो भन्नेहरूको लागि दुर्गा प्रसाईले कुनै पनि अराजक गरेको होइन। आफ्नो राष्ट्र चाहनु, देश चाहनु, देश बचाउँछु भन्नु, विदेशी हस्तक्षेपबाट नेपाल बिग्रियो नेपाल बचाउँछु भन्नु चाहिँ दुर्गा प्रसाईको अराजक होइन भनेर भन्न चाहन्छु। जो जतिले दुर्गा प्रसाईले अराजक गर्यो भनेर आज हिरासतमा लगेर थुन्नु भएको छ, भोलि ती व्यक्तिहरू तपाईँहरू माथि नै हस्तक्षेप गर्न आइपुग्छन्, म लेखेर दिन्छु। र दुर्गा प्रसाईलाई तत्काल रिहाईको माग गर्छौँ। हामी नेपाल बनेको हेर्न चाहन्छौँ, नेपाल हाँसेको हेर्न चाहन्छौँ, नेपाली जनता खुसी भएको हेर्न चाहन्छौँ। आज हामी विभिन्न पार्टीले तथा नाम लुचिएका नेपाल हेर्न चाहन्छौँ। जबकि एउटा एरिया, सीमित एरियामा चाहिँ कुरेका बसेका छन्, एरिया भनेका कुत्तेका होता है, शेरका नै। बुझ्नु भएको छ नि, एरिया कुकुरको हुन्छ, शेरको हुँदैन। हामी त्यो शेरको आस्था बोकेर हिँडेको मान्छे हौ। हामी नेपालभरि शेरले नै कब्जा गरेर बस्छौँ पनि भनेर भन्न चाहन्छु। साथै सम्पूर्ण नेपाली आमा बुवा, दिदी बहिनी, दाजुभाइ र विशेष गरी हाम्रा जेन्जी भाइ बहिनीहरूलाई पनि यहाँबाट के भन्न चाहन्छु भने, सबैभन्दा पहिला हामीले नेपाल बचाऊ, विदेशी हस्तक्षेप रोकौँ। र नेपाल नै रहेन भने न तपाईँहरूको पार्टी रहन्छ न हामी नेपाली रहन्छौँ। भोलिका दिनमा नेपाल नै नरह्यो भने तपाईँको गोजीको नेपाली नागरिकताले केही पनि गर्न सक्दैन। त्यसैले सबैभन्दा पहिला नेपाल बचाउनको लागि सडकमा आउनुहोस्, हात उमारो गर्नुहोस्, सबैजना एकतामा जुट्नुहोस्। र अर्को कुरा फेरि म के भन्न चाहन्छु भने, जति पनि राजावादीहरू भनेर भन्नुभएको छ, राजा ल्याउँछौँ देश बचाउँछौँ भनेर चाहिँ हजारौँ तरिकाका सङ्गठन खोलेर बस्नु भएको छ।
र त्यो सङ्गठनको अफिसभित्र तपाईँहरूले पृथ्वी नारायण शाहको तस्बिर राख्नु भएको छ, जुन तस्बिरमा पृथ्वी नारायण शाहले एउटा औँला देखाउनु भएको छ नि, त्यो नै एकीकरणको नाम हो भने तपाईँहरूलाई एकीकरणमा आउन सक्नु भएन भने तपाईँले राजालाई राजगद्दीमा कसरी राख्न सक्नुहुन्छ? त्यसैले कुनै पनि लोभ नगरिकन, लालच नगरिकन, कुनै पनि कुर्सी र पदको लोभ नगरेर एकतामा तपाईँको समुद्रको छाल बनेर एकतामा आउनुहोस् त। सानोतिनो नदी भनेको त्यो छालमा भोलि आफै आउँछ मिसिनको लागि। त्यसैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू एकतामा आउन पनि आग्रह गर्दछु र दुर्गा प्रसाई दाईलाई तत्काल रिहाई भएन भने 6, 7 मात्रै होइन, 8, 9, 10 गते पनि आजै आउँछ त्यसमा, यो कुरा पनि ढुक्क हुनुहोस् तपाईँहरू। त्यसैले सरकारले जति सक्दो होइन बिना शर्त रिहाई गरिदियोस्। उहाँको व्यक्तिगत शरीरलाई थुनेर राख्नु भए पनि दुर्गा प्रसाई दाईको आवाज थुन्न सक्नुहुन्न भन्दै बिदा हुन चाहन्छु।